यसै उद्धार शान्ति केन्द्र नेपालको प्रमुख रविन्द्र भट्टराई सर हजुर, उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर शाखा शाखाबाट पाल्नुहुने शाखा प्रमुख उपप्रमुखज्यूमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यसै शाखामा, यसै केन्द्रमा हाम्रो सम्पूर्ण केन्द्रलाई नै केन्द्रीय प्रमुख र केन्द्रीय उपप्रमुखलाई यो सिङ्गो केन्द्रलाई हातमा हात साथमा साथ दिएर यो केन्द्रलाई कसरी अगाडि बढाउने भनेर एकदमै चिन्तनका साथ लागि पर्नुहुने सम्पूर्ण केन्द्रीय लिडरज्यूहरूमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यो महिमालाई एकदमै क्यामेराको माध्यमद्वारा, युट्युबको माध्यमद्वारा गाउँ गाउँ सम्पूर्ण विश्वमाझ छर्न सफल हुनुहुने आदरणीय क्यामेरा पर्सन सर हजुर र उहाँको सम्पूर्ण परिवारप्रति पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस उद्धार शान्ति केन्द्र नेपालको भजनलाई एकदमै सुमधुर धुन प्रदान गरी भजनमा उत्साहित गर्नका लागि एकदमै धुनमा साथ दिनुहुने आदरणीय वाद्यवादक टोलीका सम्पूर्ण सर हजुरहरूप्रति पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको महिमा मेरै लागि हो अनि यो उद्धार शान्ति केन्द्र नेपाल हाम्रो नै हो र यो महिमा हाम्रै लागि हो भनेर यस महिमासम्म उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण ईश्वरीय आत्माद्वारा जन्मिनुभएका सम्पूर्ण ईश्वरका सन्तानहरूमा पनि म मनोज बराइली शिर झुकाएर एकमुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज मलाई महिमा सञ्चालनका निमित्त समय प्रदान गरिदिनु भयो, त्यसका लागि पनि म आदरणीय प्रमुखज्यू र उपप्रमुखज्यूप्रति उच्च सम्मान व्यक्त गर्दै आजको महिमालाई अगाडि बढाउने अनुमति चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा एकदमै महिमा सुचारू हुन गइरहेको छ, त्यसैले सम्पूर्णले एकदमै मिलेर बसिदिनु हुनेछ। मैले बारम्बार हजुरहरूसँग अगाडि सर्नुहोस् पछाडि सर्नुहोस् भनिरहनु नपर्ला भन्ने मैले अपेक्षा लिएको छु। पहिलादेखि नै अगाडि सरेर हजुरहरू एकदमै मिलेर बस्नुहुनेछ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा हाम्रो महिमा सुरु हुन गइरहेको छ, त्यसैले पहिलो प्रार्थनाका निमित्त मैले यस स्थानको अग्रभागमा आमन्त्रण गर्न चाहेँ यसै कमला भूषाल म्याम हजुरलाई यस स्थानको अग्रभागमा आएर पहिलो प्रार्थना गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र यस पछाडि भजनको समय रहनेछ। पहिलो भजनका निमित्त नम्रता भण्डारी म्याम हजुर र अन्जु थापा म्याम हजुर तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा।
सर्वशक्ति जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा पहिलो प्रार्थना गरेर जानुभयो म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको लागि पनि शिरभन्दा माथि तालीले सम्मान गरिदिनु होला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब एकदमै मैले अघि पनि आग्रह गरिसकेँ, सम्पूर्णले मिलेर बस्नुहुनेछ। हाम्रो भजनको समय रहेको छ, भजनको समयमा मिलेर बस्न अझै सजिलो हुन्छ, त्यसैले सम्पूर्णले यतापट्टिको भागमा जानुहुनेछ अथवा अगाडि आएर बसिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
जगतका मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्दछु। हामी सबैको अग्रज, मेरो अग्रज, मेरो आत्माको आमा बुवा भन्छु रविन्द्र भट्टराई सरजी, सन्तोषी भट्टराई म्यामजीको तिनवटा नानुहरूमा पनि आत्मादेखि शिर झुकाई सम्मानको साथै नमस्कार व्यक्त गर्दछु। ईश्वर पिताको भरिपूर्ण भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। जति पनि म्युजिसियन सरहरूलाई पनि आत्मादेखि शिर झुकाई सम्मानको साथै नमस्कार व्यक्त गर्दछु। आजको महिमा सञ्चालन गर्न हुने सरलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्दछु। यसै केन्द्रका लिडर सर म्यामहरूलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्दछु। जति पनि युट्युबको माध्यमबाट संसारभरमा जति पनि महिमा फैलाउनु हुने सरलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्दछु। ईश्वर पितालाई धन्यवाद। जति पनि ईश्वरका सन्तानहरू सम्पूर्ण सन्तानहरूलाई पनि म नम्रता भण्डारीको तर्फबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्दछु। ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाम।
धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। यस पछाडि गवाईको समय रहनेछ। गवाईका लागि मेरो पनि गवाई छ। मेरो गवाईले अरू कसैलाई दबाई हुन सक्छ। म गवाई लुकाएर राख्दिनँ। मेरो एकदमै राम्रो ठुला ठुला ईश्वरले दिनुभएको गवाई छ भन्दै भन्नेहरू चारजना यस स्थानको अग्रभागमा आएर बसिदिनु हुन पनि मैले अनुरोध गर्न चाहेँ। गवाई एकदमै मेरो पहिला कस्तो थियो र अहिले कस्तो भएँ भनेर मात्र गवाई त्यसरी प्रस्तुत गर्नुहोला। फेरि मैले यहाँ गवाई भनिरहँदा अनर्थ कसैले नि नलिनुहोला। गवाई भनिरहँदा अब यस्तो हुन बाँकी छ त्यो पनि पुरा गरिसक्नुभयो भनेर प्रार्थनाको टाइपले भन्दा नि म कस्तो थिएँ र आज ईश्वरमा जुटिसकेपछि कस्तो भएँ भन्ने कुरालाई चाहिँ प्रष्ट रूपमा सबैले बुझ्ने भाषामा भनिदिनु हुनको लागि पनि अनुरोध गर्दै चारजनालाई यस स्थानको अग्रभागमा आएर गवाईको लागि तयारी बसिदिनु हुन अनुरोध गर्न चाहेँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
पिता सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धन्यवाद र सम्मान गर्न चाहन्छु। उद्धार शान्ती केन्द्र नेपालकै हामी सम्पूर्णका आदरणीय प्रमुख रविन्द्र भट्टराई सर हजुरको प्रमुख संरक्षक भट्टराई हजुर पाँचैजना परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु आज 3 घन्टाको महिमा सञ्चालन गर्नुहुने सर हजुर, म्युजिसियन सर हजुर, क्यामेरामा रहने सर हजुर, ईश्वरका आत्मिक सन्तानहरू, केबी लिडर सर हजुर, सम्पूर्ण सम्पूर्ण एकै मुष्टमा शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। पहिलो भजनमा सुन्नुभयो पिता, यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। भजनको बोल रहेको छ पाएँ कति दुःखहरू। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई येशू मसीहको नाममा। नाच्नु होला, रमाउनु होला, नचलेका नसा हड्डी पनि खुलिन्छ हजुर येशू मसीहको नाममा धन्यवाद गर्छु पिता।
शिरमा शैतानलाई पैतालामा येशू गुरु शिरमा, तिम्रो आशिष पारुन्जेल पर्ने छैन पिरमा, तिम्रो आशिष पारुन्जेल पर्ने छैन पिरमा। पाएका ती दुःखहरू तिमीलाई लत्ताइ हिँड्दा, पाएका ती दुःखहरू तिमीलाई लत्ताइ हिँड्दा, जीवन पाए हे ईश्वर तिम्रो महिमा चिन्दा, जीवन पाए हे ईश्वर तिम्रो महिमा चिन्दा। तिम्रो नाउँले पवित्र भो सारा संसार जगत, तिम्रो नाउँले पवित्र भो सारा संसार जगत, सास प्राण रहन्जेल गर्छु तिम्रैसँग, सास प्राण रहन्जेल गर्छु तिम्रैसँग। पाएका ती दुःखहरू तिमीलाई लत्ताइ हिँड्दा, पाएका ती दुःखहरू तिमीलाई लत्ताइ हिँड्दा, जीवन पाए हे ईश्वर तिम्रो महिमा चिन्दा, जीवन पाए हे ईश्वर तिम्रो महिमा चिन्दा।
ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अझ उत्साहित हुनुहुन्छ हजुर, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
तिम्रो भर पर्दा आज जीवन भयो स्वर्ग, तिम्रो भर पर्दा आज जीवन भयो स्वर्ग, कसैको नि हे ईश्वर नहोस् जीवन नर्क, कसैको नि हे ईश्वर नहोस् जीवन नर्क। पाएका ती दुःखहरू तिमीलाई लत्ताइ हिँड्दा, पाएका ती दुःखहरू तिमीलाई लत्ताइ हिँड्दा, जीवन पाए हे ईश्वर तिम्रो महिमा चिन्दा, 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 जीवन पाए हे ईश्वर तिम्रो महिमा चिन्दा। धन्यवाद जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाम।
म गुरु मसीह येशूको नाउँमा एकदमै उत्साहित भजन गाएर जानुभयो। दुवै म्याम हजुरहरूलाई पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु, साथै परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह परिरहोस् भन्न चाहन्छु। अब भने गवाईको समय रहेको छ। मैले अघि पनि जानकारी गराइसकेँ, गवाई भन्न आउँदाखेरि एकदमै समयलाई मध्यनजर गरेर 5 मिनटभित्रमा सक्ने गरेर सुनमा सुगन्ध आओस् न त्यस्तो टाइपको गवाई भनेर जानुहुनेछ भन्ने अपेक्षासहित फेरि मैले यहाँ दुईजना मात्र देखेको छु, गवाईको लागि दुईजना मात्र उपस्थित हुनुभएको छ। त्यसैले अब दुईजना गवाई हामी को कोसँग छ एकचोटि हात उठाउन सक्नुहुन्छ? कोहीसँग पनि रहेनछ। के पाउनुभयो महिमामा आएर? दुई चारजनाले मात्र पाउनु भएको रहेछ है। गवाईको लागि तपाईँहरू एकदमै गवाई छ मसँग पनि भन्नेहरू माथि आएर अब दुईजना, अब एकजना म्याम आइसक्नु आउन लाग्दै हुनुहुन्छ, अब एकजना एकदमै उत्साहित भएर अगाडि आएर मेरो गवाईले अरू कसैलाई दबाई हुनेछ, म आज कसैका लागि मलम बन्नेछु, म आज कसैको लागि दबाई बन्दैछु भन्ने आत्मसात गरेर गवाई भन्नको लागि आउनको लागि आग्रह गर्न चाहे। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता, जगत र रगत बनाउनेवाला, हामीलाई आमाको गर्भमा पनि रच्नुहुने परमात्मा, स्वर्गको अधिपति सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी यस उद्धार शान्ति केन्द्र नेपालका प्रमुख, हामी सम्पूर्णको अग्रज अगुवा, आत्माको आमा बुवा भन्न चाहन्छु उपप्रमुख रविन्द्र सर हजुर र प्रमुख सन्तोषी म्याम हजुर, उहाँको तिनैजना नानुमा पनि एकै मुष्टमा नम्र नमस्कारको साथ परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी यस ड्यासमा रहनुहुने जति पनि लिडर सर हजुरहरू, लिडर म्यामजी हजुरहरू र क्यामेरामा रहनुहुने सर हजुर, म्युजिकमा रहनुहुने सर हजुर, आजको परमेश्वरको 3 घन्टाको महिमा भव्य र सभ्य रूपले सम्हाल्नुहुने हाम्रा सर हजुर र परमेश्वरको पवित्र आत्माबाट जन्मिनु भई र आउनुहुने पवित्र निर्दोष प्यासी सन्तानहरू सम्पूर्णप्रति एकै मुष्टमा नम्र नमस्कार साथ सम्पूर्णमा परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता महान पिताको लागि र हामी सम्पूर्णलाई रात दिन नभनिकन, हर बखत हर समय आफ्नो सानो बच्चा नभनिकन आत्माको वचन खुवाएर हरेकलाई जीवन दिनुहुने, ठाउँ ठाउँमा गएर उत्साहित बनाएर मन अगाडि बढाएर हरेकलाई नयाँ जीवन दिएर परमेश्वरका जिउँदा र धारीलाई वचनद्वारा हुर्काइरहनुहुने हाम्रा सर हजुर म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता तपाईँ कति महान हुनुहुन्छ, परमेश्वर यति महान हुनुहुन्छ, परमेश्वरले यति चिन्ह र चमत्कारको काम गर्नुहुन्छ। मैले पनि पहिले परमेश्वर नचिन्नुभन्दा धेरै समस्यामा थिएँ। मलाई नयाँ गवाई परमेश्वरले दिनुभएको छ, तैपनि म पहिलाको गवाई हजुरहरू सामु सर्टकटमा पस्किन चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले परमेश्वर नचिन्नुभन्दा अगाडि म धेरै दुःख, दलदल, कष्ट, हिले धापमा थिएँ। धेरै रोगले मलाई ग्रस्त पारेको थियो। शरीर एउटा थियो भने रोग ममा अनगिन्ती थियो। मेरो समस्या भन्नुपर्दाखेरि मेरो देब्रेपट्टिको पातोको हड्डी खेको थियो। मलाई 12-13 वर्ष भएको थियो। देब्रे साइडमा सुत्न सक्दिनँ थिएँ, देब्रे गोडा टेक्न हुन्थेन। अनि मेरो धेरै टाउको दुख्थ्यो, मलाई एकदम प्रेसर हाई थियो, ब्लड पनि बाक्लो थियो, पाठेघरको समस्या, मेन्सुरेन्समा पनि समस्या, त्यति मात्र नभएर धेरै रोगले गलाएर मलाई डिप्रेसनको शिकार पनि बनाएको थियो। बाटो बाटोमा प्रेसर हाई भएर म ढलेको पनि थिएँ। एक्लै बस्न सुत्न नसक्ने, बत्ती निमाएर सुत्न नसक्ने, ऐठन हुने, ऐठन भएको बेला मेरो मुखबाट बिरालाहरू कराएको आवाज निस्कने त्यो समस्यामा थिएँ। धेरै म कहीँ गएर मैले उद्धार पाएको थिएन, सुधार पाएको थिएन। मैले 3टा बुटी बाँधेको थिएँ, मैले सुनको बुटीसम्म पनि बाँधेको थिएँ। त्यो अवस्थामा मैले कहीँ गएर उद्धार नपाएको। त्यति बेला पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई परमेश्वरको शुभको समाचार सुनाउनु हुने हाम्रो म्याम हजुर जहाँ जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। त्यो समयमा म जुन दिन परमेश्वरको शुभको समाचार पाएर म कफन हाइटमा गएँ, त्यसै दिन मैले हाम्रो म्याम हजुरको मुखबाट निस्केको जिउँदा वचन पाएँ। हरेक जनहरूको मुखबाट आफूले पाएको उद्धारका गवाई पाएँ। त्यसै दिन मैले अब सही ठाउँ यही रहेछ, यहीँ आए जीवन पाइने रहेछ भनेर भन्न त केही आउने थिएन। त्यसै दिन मैले बाँधेका बुटीहरू मैले एकदम फालेर त्यस दिन ग्रहण गरेको थिएँ। मलाई ग्रहण गराउनु हुने हाम्रो ऋतु म्याम हजुर र चङ्गाई गराउनु हुने हाम्रो अग्रज आत्मिक आमा सन्तोषी म्याम हजुरलाई फेरि पनि नम्र नमस्कारको साथ परमेश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। पिता, त्यो समयमा मैले त्यही दिन ग्रहण गरेर आएँ। त्यसै दिन राति सपनाद्वारा मेरो परमेश्वर पिताले ममा भएका सारा समस्यालाई येशू मसीहको नाममा हटाएर आजसम्म यसरी भलो र चङ्गा राखेर परमेश्वरको महिमा गर्दै काम गरेर हिँड्न सक्ने योग्यको बनाउनु ती सबै समस्यालाई आज परमेश्वर पिताले हिजोको दिनमा म लुकेर छिपेर ढाँटेर माइत गएको भनेर महिमामा जानु पर्थ्यो भने आज छाती खुलाएर महिमामा हिँडेको है भनेर हरेकलाई सुनाएर ठाउँ ठाउँमा दुखी पीडितहरूलाई परमेश्वरको महिमा यो ठाउँमा छ है भनेर परमेश्वरको शुभको समाचार सुनाएर ठाउँ ठाउँमा महिमा गर्दै खुल्ला रूपले हिँड्ने योग्यको छोरी बनाउनु भयो परमात्मा। यसको लागि पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी गवाई त कति हो कति परमेश्वरले पाइलै पछि दिनुभएको छ। बाबु नानीको पढाइ लेखाइमा पनि त्यस्तै टप लेभलमा अगाडि बढाउनु भएको छ, हर कुरामा अगाडि। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसै क्रममा मेरो दिदीको छोराको गवाई भन्न चाहन्छु। मेरो दिदी त्यो अवस्थामा भएर पनि हाम्रो म्याम हजुरको मुखारबिन्दु भएर पाएको वचनद्वारा एक्लै भए पनि परमेश्वरको घरमा म महिमा गर्छु भनेर त्यो ठाउँमा पनि महिमा गरिरहनु भएको छ। गाउँको महिमा आउनुहुन्छ, ठिक हुन्छ, जानुहुन्छ, त्यस्तो छ अरे महिमा। पिता मैले यहाँबाट भजन मादलहरू, भजनको बुकहरू किनेर पठाइदिएँ, आफैले फ्यामिली भएर महिमा गर्नुभएको छ। दिदीको छोरा चाहिँ फ्रान्स जानुभएको थियो पहिला, अनि त्यस ठाउँमा चाहिँ 6 महिना काम गरेपछि मेरो बाबुको चाहिँ त्यो काम बन्द भएर फेरि 6 महिना आएर नेपाल बस्नुभयो। अनि त्यहाँपछि फेरि पनि त्यसै ठाउँमा जानुभयो। जाँदाखेरि काम पनि नहुने, काम गर्दा गर्दा उहाँको आफूले गरेको कामको त्यो पारिश्रमिक पनि नपाएर त्यही सिलसिलामा उहाँ चाहिँ स्पेन जानुभएछ एकजना साथी, उहाँसँगै बसेको साथीसँगै। अनि एकदम परमेश्वरको वचन सुनाउने दिदीले पनि मैले पनि, पहिला त उहाँले विश्वास नगर्ने, अनि पछि उहाँलाई अन्तिम स्थिति भएपछि विश्वासमा दरिलो हुनुभयो। मेरो दिदीले पनि एकदम विश्वास गरेर महिमा गरिरहनु भएको छ। हिजो बेलुका मलाई फोन गर्नुभएको थियो दिदीले। अनि बाबुलाई अब त्यो स्पेन जानुभएको थियो। पिता परमात्माको कत्रो योजना त्यो ठाउँमा उहाँको लागि योग्यको थिएन। आफ्नो सन्तानलाई कहाँ के चाहिएको छ, के कुराको घटी कमी छ, सबै हाम्रो परमात्माले जान्नु हुँदो रहेछ। त्यस ठाउँमा कति वर्षसम्म जानुभएको, अरूको कसैको पनि कार्डहरू नबनेको मेरो दिदीको छोराको अस्ति भदौको 1 गते पिता 6 महिना पनि नभइकन कार्ड बनाएर निकाल्ने योग्यको परमात्माले बनाउनु भयो। यस्ता महान पितालाई जोरदार तालीले सम्मान गर्नुहोला। संसारमा असम्भव परमेश्वरमा सम्भव छ। हामीले पवित्र आत्माद्वारा, निर्दोष आत्माद्वारा होइन हाम्रो पितासँग माग्यौँ भने नहुने चाहिँ केही नै रहन्छ होइन। मेरो हिजो त्यस्तो मेरो नर्क जस्तो जीवनलाई आज परमेश्वर पिताले स्वर्ग बनाइदिनु भएको छ। आज हजुरहरूको पनि जीवन स्वर्ग भइसक्यो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई अस्तिको शनिबार हाम्रो म्याम हजुर हुनुहुन्न थियो, सर हजुर हुनुहुन्थ्यो। अनि मैले सर हजुरसँग हामी लास्टमा एकछिन बसेर गएको थियौँ। मैले त्यही दिन चाहिँ धेरै क्या त्यो दिनबाट सर हजुर म्याम हजुरलाई मात्र देख्ने, एकदम राम्रा राम्रा फलहरू एकदम देख्ने, कति राम्रा राम्रा सपना। मैले आज बिहानसम्म मात्र पनि मेरो म्याम हजुरलाई वरिपरि घुमेको के त्यस्तै देख्ने, मलाई चङ्ग्याउने, मेरो साथमा मेरो म्याम हजुर पिता स्वयं भएर आउनुभएको रहेछ। पिता मलाई के खुसी दिँदै हुनुहुन्छ, के खबर सुनाउँदै हुनुहुन्छ परमात्मा भनेर मागेको थिएँ। मेरो दिदीको छोराको त्यसरी कार्ड बनाएर परमेश्वरले देखाउनु भयो पिता, यसको लागि म हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा हजुरहरू एकदम सम्पूर्ण विश्वास गर्नुहोला, अगाडि बढ्नुहोला। हाम्रो सर हजुर म्याम हजुरलाई साथ सपोर्टमा एकदम अगाडि बढ्नुहोला होइन। बाहिरी कुराहरूलाई नहेरिकन उहाँको पवित्र आत्मा निर्दोष काम, उहाँले गरेको कामहरूलाई अगाडि बढाएर एकदम सबैले साथ सपोर्ट गर्नुपर्छ। हाम्रो पिताले कुन ठाउँ सही कुन ठाउँ गलत उहाँले अलग गर्नु हुँदो रहेछ। परमेश्वर धन्यवाद। मलाई एकदम त्यो ठाउँमा परमात्माले मलाई लिडरको भूमिका गर्नुपर्छ भनेर मलाई नामसम्म टिपाइएको थियो। मेरो परमेश्वरको योजना पिता, तिम्रा सोच मेरो तिम्रो मेरो सोच तिम्रो सोचभन्दा मेरो सोच अग्लो छ भनेको वचन पुरा गर्नुभयो। त्यो ठाउँबाट हटाउनु थियो र मलाई उहाँले त्यहाँ लिडर नबनिकन यही ठाउँमा मूलमै जाऊ, मूलकै पानी खाऊ, उत्साहित हौ, अगाडि बढ भनेर मलाई यही ठाउँमा सदा सर्वदा बढाउनु भएको, बढाउनको लागि मलाई त्यो ठाउँबाट हटाएर यो ठाउँमा ल्याउनु भएको छ। जुन पितालाई धन्यवाद। मूलपानी शाखामा होइन मलाई त्यो गर्नुभएको थियो, तर परमेश्वर यति महान हुनुहुन्छ। आज पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हामीले जन्म दिने आमा नभएर के हो र, हामीलाई आत्माको वचनद्वारा सदा सर्वदा हुर्काउनु हुने हाम्रो म्याम हजुरलाई फेरि पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। यस्ता महान पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद। गवाई त कति हो कति परमेश्वरले अनगिन्ती गवाई दिनुभएको छ। यिनै गवाईले हजुर मेरो इच्छा र चाहत भन्नुपर्दाखेरि मलाई यस धरतीमा यो जगतमा परमेश्वर पिताले जबसम्म राख्नुहुन्छ तबसम्म दुःख दलदल समस्यामा परेकाहरूलाई परमेश्वरको शुभको समाचार सुनाएर ठाउँ ठाउँमा परमेश्वरको महिमा गर्दै हिँड्ने इच्छा छ पिता। यो पनि येशू मसीहमा पुरा गरिसक्नुभयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वर पिताले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्छु र हजुरहरू सम्पूर्ण सामु ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालका हामी सम्पूर्णको अभिभावक भन्न चाहन्छु सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर, उहाँको तिनवटा नानीमा शिर झुकाएर नमस्कार गर्छु। पिताको एकदम भरिपूर्ण आशिष। यस शाखामा पनि अगुवाको साथमा हातमा हात साथमा साथ दिनुहुने लिडर सर हजुर, म्याम हजुर, यस 3 घन्टाको महिमा भव्य र सभ्य चलाउनु हुने सर हजुर र क्यामेरा पर्सन सर हजुर, म्युजिकमा साथ दिने सर हजुर र पवित्र आत्मा लिएर जन्मिनुहुने आत्मिक सन्तानहरू ठाउँ ठाउँबाट आउनुभएको उपप्रमुख प्रमुख सर हजुर र लिडर सर हजुरमा पनि स्वीकार्नुहोस् म सिर्जना पोखरेलको तर्फबाट शिर झुकाएर नमस्कार। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र परमेश्वरको जीव, परमेश्वरले आज जीवन दिनुभएर यस ब्यासमा परमेश्वर स्वयं आफै मुख भएर परमेश्वर खडा हुनुभएको छ। जे बोल्नु हुनुहुन्छ परमेश्वर बोल्दै हुनुहुन्छ। परमेश्वरको शुभको समाचार सुने मेरो मम्मीद्वारा ग्रहण चङ्गाइ पाएँ मैले म्याम हजुरबाट। म्याम हजुरलाई पनि शिर झुकाएर सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर नचिन्दाखेरि मलाई एकदम धेरै समस्या थियो, पिनास थियो, ग्यास्ट्रिक थियो, अल्सर थियो, दुनियाँथरी रोगले दलदलमा फसाएको थियो र बिहे गरेपछि समस्याको समाधान हुन्छ भनेर त्यो पनि भएन। ईश्वर धन्यवाद, परमेश्वर चिन्नलाई रहेछ। अहिले परमेश्वर चिनेपछि परमेश्वरले एकदम धेरै सुधार र उद्धार गर्नुभएको छ। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर नचिन्दाखेरि परिवारमा तहस नहस बनाएको थियो, शैतानले मृत्युको मुखमा पुर्याएको थियो मम्मीलाई। मम्मीको मैले पहिले पनि भनेको थियो किडनीमा 6.5 mm को यत्रो पानी पोका जन्मेको थियो, जमेको थियो। अनि के अरे डक्टरको मुख भएर डक्टरले बोल्नु भएर परमेश्वर चिन्न पाइयो है। परमेश्वरले धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र परमेश्वरको राज्यको सुसमाचार सुन्नुभयो, ग्रहण चङ्गाइ गर्नुभयो। त्यसदेखि नै मम्मीलाई पनि परमेश्वरले उच्च स्थानमा राख्नुभएछ। ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरको योजना, परमेश्वरको इच्छा अनुसार परमेश्वरले जहाँ हामीलाई उ गर्नुभएको छ त्यही ठाउँमा परमेश्वरले आज उच्च बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यही सिलसिलामा म 2 महिना जति घरमा गएको थिएँ। ईश्वर धन्यवाद। परमेश्वरले पनि परमेश्वरसँग कनेक्ट भइराख्यो भने परमेश्वरले यति ठुलो गवाई दिनुहुने रहेछ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। गवाई भन्छु भन्दा भन्दा इमर्जेन्सी घर जानु पर्यो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सर हजुरले भन्नुभयो परमेश्वरसँग माग्नुपर्छ, परमेश्वरले दिनुहुन्छ भनेर विश्वास गरेको थिएँ। परमेश्वरसँग माग्दै गएको थिएँ। परमेश्वरले यति ठाउँमा उच्च स्थानमा राख्नुभयो। हिजोको 2 वर्ष मैले परमेश्वर चिनेको 5 वर्ष भयो। 2 वर्षसम्म म एकदम भौतारेर छटपटेर हिँडेको थिएँ। त्यही तलबले पनि खाना लाउनलाई धौधौ भएको थियो भने जुन दिनदेखि उद्धार शान्ति केन्द्र नेपाल अब जति भयो म त्यति भयो परमेश्वरको राज्यमा टेकेको। अहिले परमेश्वरले भन्नुभयो सही ठाउँ सही शिक्षाको बाटोमा आएर आज म्याम हजुर सर हजुरको यस्तो पवित्र आत्माबाट पाएको वचनले गर्दाखेरि आज यस्तो उच्च स्थानमा राख्नुभएछ। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र परमेश्वरसँग माग्दै गएँ। मैले मागेको कुरा त थिएन, तर परमेश्वरको चाह इच्छा रहेछ होइन। परमेश्वरले यस स्थानमा म त कति गर्ने के गर्ने भनेर म घरबाट आउनुभन्दा अगाडि परमेश्वरले गवाई दिनुभएको थियो। त्यत्रोजना स्टाफमा नथाहा पाइकन सरको प्रमोसन भयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरले राज्य परमेश्वरको स्थान सही सुसमाचार सुनाउँदै हिँडेपछि परमेश्वरले आफै काम गर्नुहुने रहेछ। त्यत्रो स्टाफमा कसैलाई नभएको सरको मात्र परमेश्वर बढ्यो। परमेश्वर बढ्नको साथसाथै तलब पनि बढ्यो। ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हिजो आमा बाउबाट टुङ्ग्रो बनाउन लागेको थियो शैतानले, परिवारबाट बेमेल बनाउन आँटेको थियो, हरेक कुराबाट शैतानले टाढा बनाउन आँटेको थियो। आज परमेश्वरको सही शिक्षा सही वचन खेलाउँदै जाँदा आज परमेश्वरले सबै परिवार एकै जुष्ट मिलाउने योग्य पनि परमेश्वरले बनाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरले मैले सपनाद्वारा परमेश्वर कस्तो देखेँ भने घरमा गएको बेलामा शैतानले यस्तो तहस नहस बनायो, हामीहरू परिवारमा आधी हुरी आयो, तर मैले टेरिन यति आत्मा दह्रो दिनुभएको रहेछ। परमेश्वर धन्यवाद गर्छु। किनभनेदेखि घरबाट यता काठमाडौँ आउने भएपछि अब यो महिमामा जुट्न जान लागेको हो, यो परमेश्वरको काम गर्न जान लागेको हो भनेर 60 लिटर तेल त्यो ट्याङ्कीभरिको तेल 81 त्यस्तो उकालो भिडमा आएपछि गाडी ठ्याक्कै रोकियो। पिता यो के हुन आँटेको म केही जान्दिनँ, म त हजुरको सन्तान हो, अरू सबैजना सांसारिक भए पनि परमेश्वर यो गाडी त गन्तव्यसम्म पुग्नै पर्छ, मैले त हजुरलाई 72,000 स्वर्गदूत खडा गरेर हजुरद्वारा चलाउनुहोस् भनेर हिँडेको, यो गाडी त चल्न पर्छ भनेर भने। त्यसो गर्दा गर्दै ड्राइभरले तेल मगाउनु भयो, तेल 20 लिटर पनि गएन, 10 लिटरमै फुल ट्याङ्की भयो। त्यहाँनिर त्यसले आक्रमण गर्न आँटेको थियो, त्यो पनि सकेन। अनि गर्दा गर्दै म आएँ, आइसकेपछि गाडी चढेँ, गाडी चढेपछि जस्तो उकालोबाट यस्तो ओह्रालोमा ब्रेक लाउने ठाउँमा टायर यस्तो बम पड्के जसरी पड्क्यो कि पिता धन्यवाद, यो त केही होइन परमेश्वर, यो नयाँ आशिष नयाँ उन्नति आउनलाई हो, म त यो केही पनि हेर्दिनँ, हजुरद्वारा हिँडेको छु, जे गर्नुपर्छ हजुरले सही ठाउँ काठमाडौँ मलाई पुऱ्याइसक्नुभयो भने अस्तिको सोमबारको गवाई हो। अनि त्यहाँबाट त्यसो भनिसकेपछि यस्तो पड्क्यो कि टायर, अनि अलिकति ओह्रालो भएको भएदेखि त्यो जाने त्यस्तो ठाउँबाट उताबाट गाडी आएको भए पनि हान्थ्यो। तर परमेश्वरसँग म कनेक्ट हुँदै आएँ, परमेश्वरसँग मन आत्मा दिँदै दिँदै परमेश्वरसँग सांसारिकसँग म कुरा गरिनँ, परमेश्वरसँग कनेक्ट भएँ। अनि टायर त्यही रहेछ, फेरेर सही समयमा काठमाडौँ ल्याउने योग्य पनि परमेश्वरले गराउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरको योजना, परमेश्वरको इच्छा जे छ परमेश्वरले पुरा गर्नुहुन्छ। अनि मैले घरमा गएँ, घरमा गइसकेपछि अब त्यो मृतकको दुई दुईवटा मान्छे मरेको घरमा तपाईँहरू बस्न डर लाग्दैन भन्नुभयो। अह मलाई त डर लाग्दैन, केही पनि हुँदैन, हामी के हुन्छ र भने मैले, म ईश्वरको सन्तान, म ईश्वरसँग कनेक्ट भएँ, त्यस्तो चाल गर्ने केही भएन, केही कस्तै भएन। अनि राति सुतेँ, म्यामको वचन लाएर, म्यामको वचन फुल युट्युबमा त्यतिखेर वहाँनिर त्यो उसको पनि नेटको पनि अलिक समस्या छ, अलिक माथि ठाउँमा जानुपर्छ भनेको बेलामा फोन पनि लाग्दैन। म्यामको वचन टन्न डाउनलोड गरेर राखेको थिएँ, वचन बजाउँदै सुतेँ। अनि बेलुका के भयो, परमेश्वरले यस्तो सपना देखाइदिनु भयो कि पुरै बत्ती यस्तो बलेको रहेछ अरे मेरो हजुरआमाद्वारा। म गइसक्नु भएको छ, उहाँ त स्वर्गमा, अनि उहाँले भन्नुभएछ उहाँ त वृद्धाश्रममा राख्नुभएछ अरे, अब के गर्ने भनेर म चाहिँ लिन गएको रे। अनि लिन गएपछि म्यामलाई सोध्नुपर्छ भन्नुभयो अरे। अनि भित्र गएर यस्तो गरी पर्दा खोलेको त बत्ती बलेको त म्याम सरले महिमा गरिराखेको देखाउनु भयो। ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म एकजना परमेश्वरको सन्तान भए पनि परमेश्वरले त्यसरी काम गर्नुहुने रहेछ, परमेश्वरले आफ्नो सन्तानलाई जोगाउनु हुने रहेछ भन्ने शिक्षा मैले पनि पाएँ। त्यही भएर अग्रज अगुवाको आत्माको त्यो वचनहरू तिमीहरूले कसरी लिन्छौ म त्यसै गरी तिमीहरूलाई गवाई दिन्छु भन्ने कुरा मबाट प्रष्ट भयो। त्यही भएर मैले यो सामाजिक सुरक्षाको सरको यो प्रमोसन बढेपछि हेल्थको त्यो ऊहरू रिपोर्ट ल्याउनुपर्छ, हेल्थ सबै चेक गरेर ल्याउनु भनेर भन्यो। अनि म नोबेल के अरे नर्भिक हस्पिटलमा गएँ, परमेश्वरलाई अगाडि राखेर गएँ। हिजोको दिनमा मलाई यस्तो समस्या टाउ शिरदेखि पुजरसम्म सबै त्यो रिपोर्टहरू सबै नराम्रै मात्र आउँथ्यो। आज मैले परमेश्वर चिने, सही शिक्षा सही मार्गमा आएँ। म्याम सरको वचन खेलाएर गएको थिएँ, एउटा पनि रिपोर्ट सब राइट के राइट आयो, एउटा पनि औषधि लिनु परेन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरले यति धेरै आशिष दिनुभएको छ, यति धेरै गवाई दिनुभएको छ, ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मलाई दिने परमेश्वरले पनि हजुरहरूलाई पनि दिनुहुन्छ। एकदम मन ढुक्क बनाउनुहोस्। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। म 40-50 दिनसम्म म घर गएँ, इलाममा गएर बसेँ, मेरो काम थियो। त्यतिखेर जाँदाखेरि नयाँ शाखामा उत्साहित गर्नुपर्छ भनेर म्याम हजुरले भन्नुभयो। त्यो शाखामा मलाई पनि त्यस्तै गरी लिडर हुनुपर्छ भन्नुभएको थियो, तर म जहाँनिर गएको म त्यही ठाउँमा जान्छु भनेर मन बनाएँ। मैले त्योतिर ध्यान दिइनँ। परमेश्वर धन्यवाद, त्यो योग्यको थिएन। सही ठाउँमा चाहिँ परमेश्वरलाई ल्याउने रहेछ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। ईश्वर पितालाई धन्यवाद गर्छु। मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो, परमेश्वरले दिनुभएको हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै यस ड्यासबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई नमस्ते। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
उहाँहरू सम्पूर्णको लागि एकचोटि शिरभन्दा माथि तालीले सम्मान गरिदिनु होला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। अब भने समय लिडर गवाई वचनको समय रहेको छ। लिडर गवाई वचनका निमित्त आदरणीय सर हजुर यस स्थानमा आइसक्नु भएको छ र यस पछाडि पनि गवाई वचनकै समय रहनेछ। गवाई वचनका निमित्त अञ्जना अधिकारी म्याम हजुर तयारी अवस्थामा रहिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
ईश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा एकचोटि ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। र यस्तो सत्य जीवित ईश्वर चिनाउनु हुने अगुवाको लागि पनि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा हाम्रो यसै केन्द्रमा रहनुहुने रविन्द्र सर हजुर, सन्तोषी म्यामको होल फ्यामिलीलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र हातमा हात दिएर साथमा साथ दिएर आफ्नो कामलाई पछाडि राखेर जीवित ईश्वर हुनुहुन्छ भनेर ईश्वरको कामलाई प्राथमिकता दिनुहुने सम्पूर्ण लिडरजनहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र साथै साथ वाद्य वादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने सर हजुर र कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुर र सम्पूर्ण जनहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा जिन्दगीमा सबैभन्दा ठुलो गवाही नै ईश्वर चिन्नु हो, होइन र हजुर? त्यसमा पनि ईश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मैले पनि ईश्वर चिने मेरो श्रीमतीको कारणले, मेरो मम्मीको कारणले मैले ईश्वर चिन्न पुगेँ, होइन? हिजोको दिनमा लगभग मलाई लाग्छ अहिलेसम्म 10 वर्ष जति भइसक्यो होला ईश्वर चिनेको, 10-12 वर्ष भयो। त्यतिखेर सुरु सुरुमा त विश्वास लाग्थेन, महिमा आइन्थ्यो होइन, पछाडि लास्टमा बसिन्थ्यो, ताली बजाइन्थ्यो, के नै रहेछ र यस्तै त होला भनिन्थ्यो होइन। जब श्रीमतीमा समस्या आयो, मम्मीमा समस्या आयो, सम्पूर्ण समस्या आएपछि जब ईश्वरमा आयो, आउँदा आउँदा रोगहरू सबै ठिक भयो, तब ईश्वरमा विश्वास भयो होइन। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा त्यतिखेर म लगभग 20 वर्षको उमेर थियो होइन। त्यतिखेर अल्लारे समयमा यस्तो पनि हुन्छ र होइन, यस्तो पनि भजन गाउँदैमा हुन्छ भन्ने मेरो आत्मा आएको थियो। जब श्रीमतीमा छोप्ने काम्ने व्यथा आयो, जब बिहे गरेको भर्खर भएको थियो, भएपछि चाहिँ छोप्ने कामिनीको चाहिँ तपाईँको समस्या आएपछि जब सन्तोषी म्यामको हजुरको हातबाट जब ग्रहण चङ्गाइ भयो, त्यहाँदेखि अहिलेसम्म एकचोटि पनि छोप्ने काम्ने भएको छैन होइन। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा जब हामी सुरु सुरुमा महिमा आउँछौँ नि, फेरि दुष्टले के गर्दो रहेछ त, बिर्साइदो रहेछ। जब श्रीमतीलाई ठिक भयो, सबै ठिक भयो, अलिअलि पैसा पनि कमाइयो होइन, तब मैले फेरि ईश्वर बिर्सेँ, किन जानु र महिमा, सबै ठिकै छ भन्ने मलाई त्यो आत्मा आएको थियो होइन। फेरि श्रीमतीलाई समस्या आयो, जब महिमा जान छोडेको 4-5 महिनापछि फेरि एकदम डेन्जर समस्या आयो, काहीँ धामी झाँक्रीले पनि सक्दिनँ भन्यो, हस्पिटलमा पनि हप्ताको एकचोटि लानु पर्थ्यो, काहीँबाट पनि पिनास भएको थियो, हर असम्भव भइसकेको थियो। घरबाट पनि अब एक्लो छोरा म होइन, बच्चा भएको थिएन, बच्चा नभएपछि घरबाट पनि दबाब थियो अर्को बिहे गर भनेर, किनकि यो संसारै यस्तो छ होइन, हामीलाई सुखमा मात्रै यो हुन्छ नि, परिवारले सम्हाल्छ, तर दुःखमा सम्हाल्ने भनेको एक मात्रै जीवित ईश्वर हुनुहुन्छ। यसमा पनि ईश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा। अनि मलाई के लाग्छ भन्दा बाहिर के कुरा चल्छ भन्दा धेरैले चलिरहेको छ, जहिले पनि चल्छ, यो त्यस्तो त्यो यस्तो, कोही पनि त्यस्तो हुनुहुन्न क्या। कतिले भन्छ नि तेरो अगुवा नराम्रो भन्ने पनि तपाईँले त्यहीँनिर चाहिँ काट्न सक्नु पर्यो के। हामीले जब बाहिर भएको कुरा भित्र ल्याउँछ नि तब राम्रो हुँदैन के। जब गलत छ, गलत कुरालाई त्यहीँ काट्यो भने मात्रै सत्य कुरा हुन्छ होइन। त्यसैले हिजोको दिनमा के के भयो भयो के, त्यस्तो हुँदा पनि जब जीवित सत्य ईश्वर हुनुहुँदो रहेछ र अब एउटा घरमा अहिले अब हामी बिरामी भयो भने घरमा ए औषधि खा के के भन्छन् होइन, सरम्याम भएको ठाउँमा आयौँ भने ओहो केही पनि भएको छैन, ठिक भइसक्नुभयो भन्नुहुन्छ, एकछिनमा ठिक हुन्छौँ नि हामी होइन। त्यो विश्वास राख्नु पऱ्यो क्या हामीले। हाम्रो घर परिवारमा त्यस्तै हो, जति बिरामी हुन्छ, मेरो हिजोको दिनमा बच्चा भएको थिएन, तेरो अर्को बिहे गर्नुपर्छ भन्नुभएको थियो होइन घर परिवारले। अब बिहे गर्नेसम्म पुगिसकेको थिएँ, अब यहाँ महिमा आएको ल किन बिहे गर्नु पर्यो, अर्को तपाईँलाई चाहिँ सन्तान दिइसक्नुभयो भन्नुभयो, अहिले 6 वर्षको छोरी भइसक्यो होइन। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वरमा हामी आएर मात्रै हुँदैन, सबभन्दा ठुलो कुरो भनेको विश्वास गर्नु पर्यो। कसलाई गर्नु पर्यो त? सर म्यामको वचनलाई जुन ईश्वरले दिनुहुन्छ। हामी महिमामा त आउँछौँ होइन, आउनु ठुलो कुरो होइन क्या। महिमामा आउँछौँ हामी, शनिबार पनि आइरहेको हुन्छौँ, बिहिबार पनि आइरहेको हुन्छौँ, अनि सोमबार पनि आइरहेको हुन्छौँ। महिमामा आउनु ठुलो कुरो होइन। जब हामीले सर म्यामले दिएको वचनलाई चाहिँ ग्रहण गर्छौँ नि, सत्यलाई सत्य र गलतलाई गलत जब भन्न सक्छौँ नि ईश्वरमा आएर, तब मात्र तपाईँले के पाउनुहुन्छ त? गवाही पाउनुहुन्छ। यसमा पनि पितालाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। हिजोको दिनमा हामीलाई हजारौँ खर्च लाग्थ्यो। म पहिला राधाकुल बस्थेँ, श्रीमतीको लागि पशुपति जान्थेँ। कतिले भन्नुहुन्छ धर्मको विरोध त्यो होइन, किनकि हिजोको दिनमा मैले जे भोगेँ त्यही भनी त हो नि होइन। हिजोको दिनमा म यस्तो मान्छे हो कि यस्तो मासु यस्तो मनपर्ने मान्छे, सोमबार म व्रत बस्थेँ के। सोमबार चाहिँ व्रत बस्दा पनि मेरो श्रीमतीलाई ठिक भएको थिएन। धेरै मन्दिरहरू चाडे, धेरै ठाउँमा गएँ, खाली खुट्टा गएँ, हरेक चिज गरेँ, तर हर ठाउँबाट फालिएँ क्या म। केही भयो त ठिक भयो त भएन। हिजोको दिनमा जब कि मेरो श्रीमतीलाई कामदाखेरि, राति कामदाखेरि मैले त्यो गणेश शिवको फोटो अगाडि लेखेर रोएको दिन पनि याद आउँछ क्या। त्यो लिएर चाहिँ यसले मलाई ठिक गरिदिन्छ मेरो बुढी भन्ने त्यस्तो आत्मा थियो मलाई होइन। तर ठिक गरेन। जब उद्धार शान्ति केन्द्रमा आएँ, जब सर म्याम हजुरको वचन खाएँ, जब ग्रहण चङ्गाइ गरेँ, अहिलेसम्म केही देखाउनु परेको छैन, अहिलेसम्म एक चौकी औषधि खानु परेको छैन, अहिलेसम्म कहीँ जानु परेको छैन। हामीलाई त खुसी नै खुसी छ क्या। हिजोको दिनमा कहाँ कहाँ जानु परेर अनि कति हामी सहयोग गर्न पनि डराउँछौँ, तपाईँलाई फेरि सहयोग गर भन्न खोजेको होइन। हिजोको दिनमा हामी एउटा हस्पिटल जानु पऱ्यो भने कति पैसा फाल्नु पर्थ्यो, अनि त्यसपछि मन्दिर जानु पऱ्यो भने कति खर्च गर्नु पर्थ्यो, तर हामीले त्यही पैसा अहिले हाम्रो बचिरहेको छ। अनि कतिले गवाई भन्नुहुन्छ नि, ए पहिला 10,000 कमाउँदा पुग्थेन, अहिले त्यही 10,000ले खान पुग्छ, किन त कहीँ जानु परेकै छैन, पुग्दैन त, त्यो भएको हो क्या खास। त्यही भएर हामीले के गर्छौँ, हामीले चाहिँ खालि आफू मात्रै भरिपर्न हुन खोज्छौँ, त्यो होइन। हामीले ईश्वरलाई कसरी गर्ने त, त्यो हामीले आत्मा बनाउनु पर्छ क्या। भन्न फेरि ए पैसा दिनुपर्ने छ, त्यो होइन। तपाईँलाई कसले दिनु भनेको छ, तपाईँ मन लाग्यो दिनुहोस्, मन लाग्यो तपाईँले नि आशिष पाउने हो। यहाँ कसैले नि यो दियो त्यो दियो भनेको छैन, तर आत्मा जति हामीले उ गर्छौँ त्यति नै ईश्वरले के गर्नुहुन्छ त, गवाई प्रकट गर्नुहुन्छ। हामीले हाम्रो लागि मात्रै सोचेर हुँदैन क्या। अब हाम्रो लागि त ईश्वरले दिइसक्नुभयो, हाम्रो लागि त केही गर्नै पर्दैन, जे भए पनि ईश्वरले ठिक हुन्छ। अब हामीले अरूको लागि, ईश्वरको राज्यको लागि गर्नुपर्छ होइन। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो यो हिजो भर्खरको एउटा गवाई छ होइन, जति गवाई भन्यो त्यति दबाई हुन्छ। अस्तिको कुरा हो, मेरो श्रीमतीमा चाहिँ एउटा समस्या आएको थियो। राति सुतेपछि चाहिँ एक पाखो दुख्ने समस्या आयो होइन। अनि चङ्गाउँदा पनि हुँदैन, केही गर्दा पनि हुँदैन क्या। कहिलेकाहीँ दुष्टले यसैले पनि खेल्छ, ईश्वरले पनि जाँच्नुहुन्छ क्या। मेरो सन्तानले चाहिँ मैले यसलाई कतिसम्म दुष्टले दुःख दिँदा चाहिँ यसले कति अडिग भएर कति धैर्यता गरेर चाहिँ मलाई यसले चाहिँ विश्वास गर्दो रहेछ भने ईश्वरले पनि जाँच्नुहुन्छ क्या। अनि कहिलेकाहीँ हामी समस्या आउँछ, ओहो टाउको दुख्यो भएन, चङ्गाउँदा नि भएन, आधा सामान उठाउँदा नि भएन, एकछिनमा ईश्वरले ठिक गर्न लागिसकेको हुन्छ, हामी औषधि खाइहाल्छौँ। अनि कहाँबाट ऊ हुन्छ त, गवाई हुन्छ त? हुँदैन नि। अनि महिमा आउँछौँ अनि गवाई नसुनी निधाएर चाहिँ हुन्छ त? हुँदैन नि होइन। त्यही भएर एकछिन अब यसले मलाई विश्वास कति गर्दो रहेछ है भन्न, अब म यसलाई गवाई दिन्छु, ठिक पारिदिन्छु है भन्न लागिसक्नु भएको हुन्छ ईश्वर। अनि हामी चाहिँ बाहिर संसारिकमा विश्वास गरेपछि अनि गवाई प्रकट हुन्छ त? हुँदैन नि। ईश्वरले भन्नुभएको छ मेरो सन्तान मलाई धैर्यता गर्न सिक भन्नुभएको छ परमेश्वर पिताले होइन। एउटा गवाई पनि थियो त अस्ति, कति तपाईँको 26 वर्षपछि बिहे गरेको 26 वर्षपछि चाहिँ बच्चा भएको भन्ने एउटा गवाई सुन्नुभएको थियो नि। त्यो के हो त? धैर्यता होइन। 26 वर्ष कुर्नुभयो भनेपछि हामी जब 1 मिनट 1 घन्टा आधी घन्टा पनि कुर्न सक्दैनौँ भने अनि हामीले के ईश्वर चिन्छौँ भन्नुहोस् त? चिन्छौँ त? त्यत्रो 26 वर्षसम्म के के भयो होला भन्नुहोस् त? कतिले के के भन्यो होला? तर मेरो ईश्वर हुनुहुन्छ, जीवित हुनुहुन्छ, सत्य ईश्वर हुनुहुन्छ भनेर जब उहाँले विश्वास गर्नुभयो तब न त सन्तान पाउनुभयो होइन भन्नुहोस् त। त्यही भएर हामीले चाहिँ समस्या आयो भन्दैमा एकछिनमा चाहिँ हामीले चाहिँ हार खाने होइन के। मान्छेले 26 वर्ष त कुर्न सक्छ भने हामी 26 मिनट कुर्न सक्दैनौँ, एक दिन कुर्न सक्दैनौँ, आधी घन्टा कुर्न सक्दैनौँ, एकछिन कुर्न सक्दैनौँ। त्यही भएर चाहिँ जति हामीलाई समस्या आउँछ नि, समस्या आउने बित्तिकै हार खानु भएन। त्यो गवाई मैले जोड्न चाहेँ। त्यो भयो। त्यस पछाडि के भयो भन्दाखेरि चङ्गाउँदा पनि ठिक हुँदैन, आधा सामान उठाउँदा पनि ठिक हुँदैन। ओहो के भयो भने ऊ त दुखिरहेको थियो, म त निदाइछु। अनि निदाउँदा निदाउँदा कस्तो अर्कै सपना देखेछु क्या। अनि अर्को सपना भनेको दुष्टले मलाई गिराउन खोजिरहेको रहेछ क्या। त्यसपछि अनि फेरि मार उठेर रिस उठेछ मलाई त, तँ यस्तो गर्ने ईश्वर सन्तानले मार थर्काएर चङ्गाइदिएको थिएँ, फेरि एकैछिनमा ठिक भयो क्या। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि हिजो पनि त्यो समस्या आएको थियो फेरि, किनकि दुष्टले त नाटक गर्छ नि त होइन, नाटक देखाउन खोज्छ नि त, यसलाई कति देखाउँदाखेरि कतिसम्म गिर्दैन भनेर नाटक देखाउन खोज्छ नि। हिजो पनि त्यस्तै समस्या आएको थियो। म्याम हजुरलाई फोन गरेर जब म्यामले एकदम अब यो सुन्दा अचम्म लाग्छ होइन, हामीले अगुवालाई त यति मान्नु पर्दो रहेछ कि मैले अहिले हिजो आज चाहिँ अलिक फिल गरिरहेको छु क्या। ईश्वरले पनि त्यो आत्मा दिइरहनु भएको छ होइन।
हामीले जब अगुवालाई तुच्छ सोच्छौँ, अगुवालाई अगुवा सोच्दैनौँ भने हामीले ईश्वरलाई कदापि पनि ग्रहण गर्न सक्दैनौँ होइन। त्यसमा पनि ईश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा हिजोको दिनमा हामी अरूको कुरा सुनेर बहकिन्छौँ क्या, कसैले हामीलाई एउटा कुरा लगाइदियो भने चाहिँ ओहो हो कि क्या हो भन्छौँ क्या, त्यो कहिले पनि भन्न नहुँदो रहेछ होइन। गलत छ भने त्यही ठाउँमा चाहिँ उहाँलाई नै त्यही ठाउँमा झपार्न चाहिँ सक्नुपर्ने रहेछ होइन। त्यो आत्मा पनि ईश्वरले दिइरहनु भएको छ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हिजो राति नै लगभग 11-12 बजे त्यस्तो समस्या भएको थियो, म्याम हजुरले ग्रहण चङ्गाइ गरिदिनु भयो। अहिले श्रीमती महिमामा आउन सक्ने कसले बनाउनु भयो त? ईश्वरले बनाउनु भयो। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जति हालत आए पनि, जस्तो अवस्थामा आए पनि, जति राति भए पनि हामीले त्यस्तो सत्य जीवित अग्रज अगुवा पाएको छौँ होइन, त्यस्तो शक्तिको खाने अग्रज अगुवा पाएको छौँ। यसमा पनि सर म्यामलाई एकचोटि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यही भएर मेरो चाहत छ, जति अब म्याम सर पनि वचन खानुपर्छ, जति वचन खायो त्यही वचनले हामीलाई के हुन्छ त, हामीलाई पनि दबाई हुन्छ। त्यही वचन हामीले खेलायौँ भने दुष्टलाई काट्न सक्ने क्षमता मिल्छ। मेरो चाहत छ जबसम्म यो धरतीमा रहन्छु होइन, जबसम्म बस्छु, उद्धार शान्ति केन्द्रलाई जसरी हुन्छ तन मन धन जसरी हुन्छ यो धरतीमा रहन्जेलसम्म चाहिँ दिनेछु। यो पनि ईश्वरले पुरा गरिसक्नुभयो। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा अझ पनि परमेश्वर पिताको राज्य अझ ठाउँ ठाउँमा, गल्ली गल्लीमा, टोल टोलमा, विकट गाउँ गाउँमा पनि पुगोस् परमेश्वर पिता। अझ अरूलाई पनि उत्साहित र आफू पनि उत्साहित भएर हिँड्ने चाहत छ, त्यो चाहत पनि ईश्वरले पुरा गरिसक्नुभयो। यसमा पनि ईश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको ठुलो ठुलो गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र ईश्वरको लागि र सर म्यामको लागि पनि जोरदार शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला। ईश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
जानुभयो। आदरणीय सर हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह भरिरहोस् भन्न चाहन्छु। मैले हजुरहरूमाझ आग्रह गर्न चाहेँ, केही समय अगाडि पनि मैले भनेकै हुँ, महिमा सुरु हुनुभन्दा अगाडि नै लगभग समयको हिसाबले हेर्ने हो भने हामी आधा आधीको समयमा अझै बाँकी नै छ, लामो समय बाँकी छ, आधा आधी पनि भइसकेका छैनौँ। त्यसैले आउने क्रम जारी नै छ, जति पनि आउँदै हुनुहुन्छ। त्यसैले मैले अलिकति सर दिँदाखेरि अब एकजनाले उद्धार पाउनुहुन्छ भन्ने आत्मबोध गर्नुहोला सबैजनाले। मैले अलिकति अगाडि बाटोभन्दा पछाडि पछाडि सरेर सहयोग गरिदिनु होला, हजुरहरूले थोरै पछाडि सरिदिनु होला र बाटोभन्दा अगाडि चाहिँ अलिकति अगाडि सरिदिनु होला। मैले हजुरहरूलाई आग्रह गरेँ, अनर्थ नलगाउनु होला। मैले फेरि पनि हजुरहरूलाई एकदमै आग्रह गरिरहेको छु, हजुरहरूलाई सम्पूर्णलाई सबैलाई, यो उसलाई मात्र भनेको हो, सरिरहेछ त मलाई त होइन भन्ने चाहिँ नसोच्नु होला। यो सबैलाई मेरो आग्रह हो। यो ईश्वर भएर, ईश्वरले मेरो मुख भएर हजुरहरू सम्पूर्णलाई ईश्वरले बोल्नु भएको हो भनेर सम्झिनु हुनेछ। बाटोभन्दा पछाडि थोरै बाटोभन्दा पछाडिको हुनुहुन्छ भने पछाडि जानुहुनेछ र अगाडिको हुनुहुनेछ भने अगाडि जानुहुनेछ। त्यसरी अब आउनेको लागि म ठाउँ थोरै छुट्याएर राखिदिन्छु भनेर आत्मामा खेलाउनु हुनेछ र मैले धेरैजनालाई देखिरहँदा अनर्थ नलिनुहोला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। म्याम हजुर गवाई वचनको लागि आइसक्नु भएको छ, उहाँको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। भजनको समय रहनेछ। भजनका निमित्त सूर्य लामा सर हजुर र कृष्ण तामाङ सर हजुर तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्दछु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्दछु यस केन्द्रका प्रमुख, उपप्रमुख सर हजुर, म्याम हजुर र तिनवटा नानुहरूमा पनि नम्र नमन गर्दछु। परमेश्वरको भरिपूर्ण आशिष भन्दछु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु यस केन्द्रका लिडरजनहरू र क्यामेराम्यान सर हजुर र वाद्यवादनमा हुने सर हजुर र उहाँहरूमा पनि एकैमुष्टमा नम्र नमन गर्दछु र परमेश्वरको भरिपूर्ण आशिष भन्दछु। त्यसै गरी नम्र नमन गर्न चाहन्छु यस केन्द्रमा आउनुभएका जति पनि जनहरू हुनुहुन्छ, हजुरहरू उद्धार र सुधार पाउँछु, यहाँ आएर मैले मेरो दुःखलाई फालेर सुखमा अबदेखि परिणत गर्छु भनेर गहिरो दह्रो विश्वास गरेर आउनुभएछ र रोग पनि निको हुन्छ, शोक पनि निको हुन्छ भनेर आउनुभएको हजुरहरूमा पनि म अञ्जना अधिकारीको तर्फबाट नम्र नमन गर्न चाहन्छु र त्यसै गरी हजुरहरूलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र 3 घन्टाको महिमा चलाउने हुने सर हजुरलाई पनि नम्र नमन गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हजुरहरूले मेरो गवाई त सुन्नु भएको छ होला, त्यही पनि पुरानो गवाई
ठुलो गवाई हो। त्यही भएर म हजुरहरूलाई पुरानो गवाईबाटै सुरु गर्छु। म पनि धेरै दुःख दलदलमा फसेको थिएँ, एकदम दुःख थियो, एकदम शैतानले मलाई चलाएको थियो। मैले अहिलेसम्म चाहिँ हजुरहरूलाई भनेको छुइनँ। मलाई पनि देउता काम्ने छोप्ने, मेरो कपाल जगटै जगट यत्रो भएको थियो, त्यस्तो भएको थियो। मलाई पनि धेरै दुःख थियो, धेरै दलदलमा थिएँ। मसँग सम्पत्ति त मसँग अनगिन्ती टन्नै थियो, 35 रोपनी जग्गा थियो, घर थियो, पसल थियो, सबै थियो, तर मेरो मनमा शान्ति थिएन। म कहिले सुत्न पनि सकेको थिइनँ, त्यस्तो टेन्सन थियो। अनि त्यस्तो थियो। त्यस्तो हुँदा हुँदै म काम्ने छोप्ने धामीकोमा गएर म 15-20 दिन धामीकोमा पनि बसेँ। त्यस्तो गरेर गऱ्यौँ। त्यस्तो हुँदा पनि मलाई काहीँ केही भएन। नभएपछि एकदम मेरो अलि त्यो भएको सम्पत्ति पनि दुष्टले म आफै बोल्ने, तँलाई म खरानी बनाउँछु खरानी बनाउँछु भन्दै उफ्रिन्थेँ अरे। मैले सुन्दाखेरि अरूले भन्दाखेरि त्यस्तो भएर भयो। त्यस्तो हुँदाखेरि मेरो सबै खरानी नै भयो, जस्तो दुष्टले चाल गरेको थियो त्यस्तै भयो। त्यहाँपछि मैले यहाँनिर म आएँ, मलाई अनि त्यहाँपछि म यहाँ मेरो एउटा साथी हुनुहुन्छ भवानी थापा, उहाँले मलाई साथी त्यहाँ जानुपर्छ, एकदम राम्रो छ, त्यहाँ गएपछि सबै राम्रो हुन्छ, मेरो त कति राम्रो भयो, तपाईँको पनि राम्रो हुन्छ भन्नुभयो। उहाँले ल्याउनु भयो। उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष उहाँलाई पनि परिरहेको भन्न चाहन्छु। अहिले उहाँ अमेरिकामा जानुभएको छ, उहाँ पनि यहीँ आएर अमेरिका जाने हुनु योग्य बनाउनु भयो परमेश्वरले। त्यसै गरेर म पनि यहाँ आएपछि मलाई पनि आएको एक हप्ता जतिमा चाहिँ म आएँ। त्यहाँपछि मेरो बाबुलाई ल्याउन खोज्दा बाबुलाई दुष्टले चलाएर आउन दिएन। त्यहाँपछि 2-3 हप्तापछि बाबु पनि जोडियो। बाबुको लागि बाहिरको लागि एप्लाई गरेको थियो। एप्लाई गर्दाखेरि काहीँ पनि हुँदैन तपाईँको, किनभने मलाई मेरो सबै सम्पत्ति रित्तिएर म एकदम नाङ्गो भएपछि मलाई कालो सूचीमा राखिएको थियो। त्यस कालो सूचीमा राख्दाखेरि अनि एकदम नाङ्गो भएपछि मैले अब मेरो बाबुलाई मेरो तर्फबाट पठाउन नसकेपछि म एकदम भौतारेर हिँडेको थिएँ। अनि यहाँ आएर मैले परमेश्वरसँग मागेँ। मैले म्यामहरूसँग एक दुईजना म्यामहरूसँग पनि कुरा राखेँ। उहाँले पनि मागिदिनु, म मागिदिन्छु भन्नुभयो। सबैजनाले मलाई विश्वास दिनुभयो, एकदम उच्च बनाएर उठाउनु भयो। मेरो आत्मा गिरेको आत्मालाई पनि एकदम अब त मैले सक्छु भन्ने बनाउनु भयो। त्यहाँपछि म गएँ, घर गएँ। घर गएर अनि बाबुलाई भनेपछि बाबु पनि हुन्छ नि त मम्मी म जान्छु हजुर राम्रो हुन्छ भने भन्यो। अनि त्यहाँपछि म बाबुलाई पनि लिएर आएँ, हामीले गरमचङ्गाइ गऱ्यौँ। अनि फेरि कन्सल्टेन्सीमा, त्यहाँदेखि कन्सल्टेन्सीले हुँदैन तपाईँहरूको त अर्कै ठाउँ पठाउनुहोस् भनेको थियो। पछि यहाँ जुटेर सोमबार जुटेर हामी घर जाँदाखेरि सोमबारै बेलुकातिर के अरे तपाईँको छोराको लागि म गरिदिन्छु आउनुहोस् भनेर एउटा कन्सल्टेन्सीले बोलाउनु भयो। परमेश्वर पिता हजुरलाई उच्चमा महिमा धन्यवाद गर्दछु। गुरु मसीह येशूको नाउँमा पिता यति महान हुनुहुन्छ, पिताले मेरो लागि त यति गर्नुभएको छ, हजुरहरूको लागि पनि गर्नुहुन्छ। एकदम दरिलो विश्वास गर्नु। म त हामी आमा छोरा कहाँ गएर मरेर मरौँ भन्ने स्थितिमा थियो, तर मेरो पिताले यस्तो उठाउनु भयो। परमात्मा यति महान हुनुहुन्छ, हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता। यसमा पनि हजुरलाई लाखौँ लाखौँ अरबौँ खरबौँ धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। अनि त्यसै गरी त्यस्तो भयो। हुँदै गर्दाखेरि बाबुको राम्रो, बाबुले साथ ल्याएको थियो, आएसम्म साथ ल्याएको थियो। बाबुको एकदम राम्रो हुँदै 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 गयो। हामीलाई दुःख भन्ने नै अब मलाई त दुःखै छैन जस्तो भयो, किनभने त्यत्रो सम्पत्ति सिद्धा पनि मलाई केही जस्तो लागेन। मेरो परमात्माले मेरो बाबुको लागि त्यस्तो ठाउँ चुन्नु भएको थियो। अहिले अस्ट्रेलियामा छ मेरो बाबु। अनि उसले त्यस्तो भएर गयो। अनि पछि परमेश्वरले त्यो पैसाको अलिअलि हालत आयो। हालत आउँदाखेरि मैले परमेश्वरसँग मागेँ, पिता अब मसँग त एक कुरा पनि छैन, हजुरले कसरी जुटाइदिनुहुन्छ, कुन आधारले जुटाइदिनुहुन्छ, को माध्यम पठाउनुहुन्छ, हजुर पठाउनुहोस् पिता भने। त्यसो भन्दाखेरि परमेश्वरले मलाई एउटा माध्यम बनाएर पठाउनु भयो। उहाँले के भन्नुभयो भने, हामी कहिलेकाहीँ बोल्ने गर्थ्यौँ, यसो साथी जस्तै गरेर बोल्ने गर्थ्यौँ कहिलेकाहीँ। त्यसरी उहाँले के भन्नुभयो भने, तपाईँको छोरालाई जानलाई पैसा चाहिन्छ भने म दिन्छु नि त म्याम भन्नुभयो। परमेश्वरलाई त्यसमा पनि भरिपूर्ण आशिष। परमेश्वर पिता यस्तो महान यस्तो चमत्कार गर्नुभयो। अनि त्यहाँपछि 27.5 लाख लाग्ने ठाउँमा उहाँले भन्नुभयो तपाईँलाई 10 लाखको मात्रै ब्याज लाग्छ, अरू लाग्दैन भन्नुभयो। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ परमात्मा। यसमाथि हजुरलाई लाखौँ अरबौँ खरबौँ धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। अनि त्यसै गरी मेरो बाबु गयो, गएर अहिले यति राम्रो यति आनन्द, हामीलाई अहिले अर्काकै घरमा बसे पनि पिता यति आनन्दको निन्द्रा दिनुभएको छ, जतिखेर पनि निन्द्रै मात्र लाग्छ पिता। हजुरलाई कुन शब्दले धन्यवाद गरौँ परमात्मा। अनि त्यस्तै भयो त्यो पुरानो गयो। अनि अहिले हालसालको गवाई के त्यस मैले उसमा लाइसेन्स निकाल्नलाई दिएको थिएँ, लाइसेन्स निकाल्नलाई दिएको थिएँ। त्यसो लाइसेन्स मेरो लाइसेन्स आयो भनेर म्यासेज आएपछि म लाइसेन्स लिन गएँ। लाइसेन्स लिन जाँदा अरूको त 5 वर्षको लाइसेन्स आयो, मेरो त 10 वर्षको लाइसेन्स परमेश्वर पिताले बनाइदिनु भयो। पिता यसमा हजुरलाई लाखौँ अरबौँ खरबौँ धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। अनि राति सपना एक दिन सुतिरहेको यही हो भनेर देखाउनु भएको छ परमेश्वरले। राति सपनामा सुतिरहेको थिएँ, यहाँबाट शनिबारको दिन थियो, यहाँबाट गएँ, गएर सुतिरहेको थिएँ। सुत्दाखेरि राति सुतिरहेको थिएँ, पछि त त्यो दुष्टवाला मान्छे आए, छोरी मान्छे छ है, दुष्टवालाले त मलाई त यस्तो हल्लायो, त्यो मेरो ऊ त पलङ त यस्तो हल्लाको हल्लै हल्लाको हल्लै हल्लाको हल्लै गर्यो। अनि मैले त परमेश्वरकै नाम लिएर रात के अरे प्रार्थना गरेँ, येशू मसीहमा हट, तँलाई त दुष्ट शैतान यहाँ मलाई चलाउन आउँछस् भन्दै म रातभरि त्यसरी प्रार्थना गर्दै गर्दै सुतेँ। त्यो राति सपनामा सुतिरहेको थिएँ। भरे त मलाई त फुट्ल फ्याक यस्तो ठेलेर जा तँलाई त चलाउनै सक्दिनँ भनेर फुत्त बाहिर गयो। पिता यसमा नि हजुरलाई लाखौँ अरबौँ खरबौँ धन्यवाद गर्दछु मसीह येशूको नाममा। त्यो दिनदेखि त्यो मान्छे मेरो घरमा पनि देखेको छैन, आउन पनि सकेको छैन, आएको पनि छैन। परमेश्वरले तर मलाई यस्तो मजाले चिनाइदिनु भयो, त्यसो गर्नुभयो। परमेश्वर हजुर कति महान हुनुहुन्छ। मलाई यति दुःख थियो, मलाई यति दलदलमा थिएँ। म राति मान्छेले सुन्छन् भनेर म राति 3 बजे नुहाएर घन्टी बजाएर 3 बजे नुहाएर घरबाट बाहिर निक्लेर भाग्थेँ। अनि राति 11 बजे जान्थेँ। 11 बजे जाँदा पनि मान्छेहरू मलाई रुँगेर बस्थे क्या, मलाई त्यतिसम्म दलदलमा थिएँ म, त्यस्तो दुःख पाएको थिएँ। अनि 9 बजे 10 बजे जाँदा पनि ब्याङ्कको मान्छेहरू पनि घर अगाडि नै आएर बसिरहेको हुन्थे। 10 बजे जाँदा पनि, राति 3 बजे हिँड्दा पनि, एक दिन त 3 बजे हिँड्न ठिक्क परेको, मेरो स्कुटी नै समाउन आएको, तैँले पैसा दिनस् भने तेरो स्कुटी लान्छु भनेर आएको थियो। पिता त्यस्तो गरेर त मैले कति धर्म कर्म मैले नगरेको ठाउँ नगएको ठाउँ म कहीँ छैन, संसारै धाएको छु मैले, इन्डियादेखि नेपालको कहीँ बाँकी राखेको छुइनँ। तर पनि मलाई त्यस्तो भयो, त्यस्तो हालत ल्याइदियो, त्यत्रो थियो मेरो सबै संसार नै सिधाइदियो, तर पनि मलाई मतलब छैन। मेरो परमेश्वरले अहिले मलाई यति आनन्दको निन्द्रा दिनुभएको छ, म जहाँ जाँदा पनि एकदम छाती फुलाएर मेरो पिता हुनुहुन्छ भनेर हिँड्ने योग्य परमेश्वरले बनाउनु भएको छ परमात्मा। यसमा नि हजुरलाई लाखौँ अरबौँ खरबौँ धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। अहिले मेरो बाबु गएको 14-15 महिना भयो, आज 15 महिना भयो मेरो बाबु गएको। बाबुले उसको ऋण तिरेर पनि मलाई यति आनन्दले, मम्मी तपाईँ महिमा गरेर हिँड्नुहोस्, महिमामा जानुहोस्, हजुरले नगिराउनुहोस् है, आत्मा नगिराउनुहोस् भन्ने योग्य बनाउनु भएको छ परमात्मा पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। त्यसै गरी अहिले मैले 3 महिना भयो मेरो परमेश्वरले मलाई आशिष दिनुभएको छ। मैले एउटा गाडी किन्ने 27.5 लाखमा गाडी किन्ने योग्य पनि परमेश्वरले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई लाखौँ अरबौँ खरबौँ धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। अनि 2-3 महिना जति भयो म एकचोटि केन्द्रमा यहाँ हराएको पनि थिएँ, सबैलाई थाहा होला, अब याद गर्नेहरूलाई थाहा होला, म्याम हजुरलाई पनि थाहा होला। म यसरी हराएको थिएँ किनभने मलाई दुष्टले चलाएछ के त्यतिखेर, मलाई थाहा भएन, म त भर्खरै जोडिएको, मलाई त अब कहाँ के हुन्छ, मलाई त अझ पनि परमेश्वरले सही बाटो गलत बाटो छुट्याउन अझै सिकाउँदै हुनुहुन्छ मेरो पिताले। अनि म त थाहा भएन, 1 महिना जति हराएँ। तर मलाई गौरी म्यामले पटक्कै पछि पटक्कै पछि दिनै पछि दिनै पछि फोन गरेर कहाँ हो, किन कता हराएको भन्ने म्यासेज मात्रै पठाएको। तर मैले गौरी म्यामको म्यासेज हेर्न पनि मन पराउँदिनँ थिएँ, ए हेर्दिनँ त्यही बोलाउने होला भन्ने पनि बनाइसकेको थिएँ पिता। मलाई पछि फेरि गौरी म्यामले त्यस्तो गर्नु हुँदैन आऊ भनेर त्यतिखेर मलाई कति हालत ल्याइदियो। मेरो बुवा पनि बिरामी हुनुभयो, हस्पिटलमा लगेर राख्ने हुनुभयो। पछि गौरी म्यामलाई भने, अनि पछि सम्झेँ मैले, गौरी म्याम यस्तो यस्तो भयो मेरो बुवालाई भने, त्यो त केही होइन, त्यो दुष्टले चलाएको, तिमीले प्रार्थना गर, तिमी घटी कमी भयो त्यही भएर भन्नुभयो। गौरी म्यामलाई पनि यसमा पनि धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। उहाँले गर्दाखेरि फेरि पनि म जोडिएर अहिले मलाई यति भला चङ्गा यति आनन्द बनाउनु भएको छ परमात्मा पिता। हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, अहिले त के खाउँ के लाउँ के गरौँ भन्ने नै छैन। मेरो पिताले तिमी के लाउँछौ के खान्छौ त्यही खाऊ भनेर परमेश्वर पिताले कुराउनु भएको छ परमात्मा। यसमा नि हजुरलाई लाखौँ अरबौँ खरबौँ धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। त्यही भएर हजुरहरू पनि कहिले पनि आफ्नो आत्मालाई सोधेर हेर्नुहोस्, आत्मामा झाँकेर हेर्नुहोस्, आत्मा एकदम क्लियर राख्नुहोस्, एकदम पवित्र आत्मा बनाउनुहोस्, कसैलाई नराम्रो सोच विचारै नल्याउनुहोस्, त्यो आउनै नदिनुहोस्, त्यो आयो कि अलिकति हालत ल्याइहाल्छ। त्यही भएर एकदम पवित्र भएर आउनुहोस्। हजुरहरूले पनि एकदम विश्वास गर्नुहोस्, जति गहिरिनुहुन्छ जति विश्वास गर्नुहुन्छ त्यति परमेश्वरले आशिष दिनुहुन्छ। आशिष त थामेर पनि थामी नसक्ने आशिष दिनुहुन्छ परमेश्वर पिताले। यसमा नि हजुरलाई लाखौँ अरबौँ खरबौँ धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। त्यसै गरी आज म्यामको मुखबाट परमेश्वरको एकदम क्रियाशील वचन खानु हजुरहरू सबै आउनु भएको छ, आत्मामा लिएर जानुहोस्, एकदम म्यामको वचन खेलाउनुहोस्। हजुरहरूमा पनि परमेश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो भन्दै यस हजुरलाई मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म अन्त गर्न चाहन्छु। धन्यवाद।
एकदमै ठुला र उत्साहित गवाई भनेर जानुभयो। म्याम हजुरलाई पनि शिरभन्दा माथि तालीले सम्मान गरिदिनु होला र उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह परिरहोस् भन्न चाहन्छु। अब भने हामी एकदमै मध्य मध्य समयमा आइपुगेका छौँ र अब हाम्रो समय रहेको छ, भजनको समय रहेको छ, दोस्रो भजनको समय। दोस्रो भजनका निमित्त सर हजुरहरू यस स्थानमा आइसक्नु भएको छ र मैले फेरि पनि आग्रह गरेँ, यो भजनको समय सर्न अलि सजिलो हुन्छ, त्यसैले यो भजनको समयको सदुपयोग गर्दै सरेर र मिलेर बसिदिनु हुन आग्रह गर्न चाहेँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा।
करोड धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमात्मा पितालाई जोरदार तालीले एकचोटि सम्मान गरिदिनु होला। यसै उद्धार शान्ति केन्द्रमा आएर आनन्दित जीवन पाउँछ र दोस्रो जीवन हामीलाई जिउन तरिका र ईश्वर चिन्ने तरिका सिकाउनुहुने हाम्रा सम्पूर्णका उद्धार शान्ति केन्द्रका सम्पूर्णका अग्रज अगुवा हाम्रा आत्माका आमा बाबा भन्न चाहन्छु। रविन्द्र भट्टराई सर हजुर र सन्तोषी भट्टराई म्याम हजुर र तिनवटा नानीमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। यसै उद्धार शान्ति केन्द्रमा रहेर हाम्रो सर म्यामज्यू हजुर साथ दिने हजुर सर हजुर लिडर सरज्यू म्यामज्यू हजुरमा पनि म नमन व्यक्त गर्न चाहन्छु। र क्यामेरा पर्सन सर हजुर र आजको 3 घन्टा महिमा सञ्चालन गर्ने सर हजुर र वाद्यवादकमा रहनुहुने सर हजुरलाई पनि म नमन व्यक्त गर्न चाहन्छु। र दायाँ बायाँबाट कतै शाखाबाट पाल्नुहुने सर म्यामज्यू हुनुहुन्छ भने उपप्रमुख प्रमुख लगायत आजको शनिबार बसाइमा पाल्नुहुने सम्पूर्ण सर म्यामज्यू हजुर र आत्मिक जन हजुरमा पनि म कृष्णबहादुरको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। र आजको दोस्रो भजन उत्साहित भजनमा चुन्नुभयो ईश्वरलाई, यसमा पनि करोड करोड धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीहको नाममा। यसै गरी उद्धार शान्ति केन्द्र नेपालका हाम्रो सरज्यू म्यामज्यू उहाँको समक्ष पहिला म नमस्कार गर्न चाहन्छु। यसै गरी हाम्रो आजको दिन 3 घन्टा महिमा सञ्चालन गर्ने सहयोगमा र बाजा बजाउने सहयोगमा र हाम्रो क्यामेराम्यान सहयोगमा र यसै केन्द्रीय लिडर सहयोगमा सम्पूर्ण हाम्रो जनहरूमा पनि एकै मुष्टमा नमस्कार गर्न चाहन्छु।
सबैजना उत्साहित हुनुहोला, पछाडिबाट जोरदार तालीले सम्मान गर्दै। ए ईश्वर कहिले भोकै कहिले रुँदै धाउनु संसार पाइयो, कहिले रुँदै कहिले भोकै धाउनु संसार पाइयो, सुख पाउने आसमा हजुर झन्को दुःख पाइयो, कहिले शान्ति पाइया छ, कहिले शान्ति पाइया छ, विश्वास अनि भक्तिले ईश्वर चिन्नै सकिने, कहिले शान्ति पाइया छ, विश्वास अनि भक्तिले ईश्वर चिन्नै सकिने।
बाँचेको होइन त हजुर? शाबास। माग दिन्छु भन्छन् पिता, माग्नुहोस् विश्वास गरी। माग दिन्छु भन्छन् पिता, माग विश्वास गरी। जसले विश्वास गरी माग्छ दिन्छ आशिष भरी। शान्ति पाइयाछ, अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। शाबास। ईश्वर, पापबाट र रोगबाट तिमीले मुक्ति दिलायो। पापबाट र रोगबाट तिमीले मुक्ति दिलायो। चोटै चोटले फाटेको मन वचनबाट सिलायो। अहिले शान्ति पाइयाछ, अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। ईश्वर, मुखले बोलौँ सत्य अनि मनलाई राखौँ चोखो। मुखले बोलौँ सत्य अनि मनलाई राखौँ चोखो। बुझ्छन् ईश्वर मनका कुरा, पुरा गर्छन् ढोको। अहिले शान्ति पाइयाछ, अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। ईश्वर, अब तिम्रै आशा गर्छौँ, तिम्रै पर्छौँ भर। अब तिम्रै आशा गर्छौँ, तिम्रै पर्छौँ भर। ईश्वर साथमै भएपछि छैन हामीलाई डर। अहिले शान्ति पाइयाछ, अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले। अहिले शान्ति पाइयाछ, विश्वास अनि भक्तिले ईश्वर तिम्रै शक्तिले।
स्थानसम्म आउनुभएको थियो। पक्कै पनि अब यी वचन हाम्रा प्रमुख र उपप्रमुखज्यूको मुखारबिन्दु भएर आएका यी वचनहरू सम्पूर्ण हामी तपाईँ हाम्रै लागि हो। पक्कै पनि आगामी दिनमा यो वचनले कार्य गरेर सम्पूर्ण हजुरहरूमा भएको दुःख कष्टलाई मसीमा हट गनाएर यहाँबाट सम्पूर्ण आशिषै आशिष लिएर जाने समय हो। त्यसैले सम्पूर्णले यो वचनलाई आत्मसात गर्नुहुनेछ र एकदमै उत्साहित हुनुहुनेछ भन्ने अपेक्षाका साथ हामी हाम्रो महिमालाई अगाडि बढाउन गइरहेका छौँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छौँ म मसीह येशूको नाउँमा। अब भने हामी आदर सम्मानको समयमा छौँ। त्यसैले आदर सम्मानको प्रार्थनाका निमित्त यसै उद्धार शान्ति केन्द्र नेपालका केन्द्रीय लिडर राम खनाल सर हजुरलाई यस स्थानको अग्रभागमा आएर आदर सम्मानको प्रार्थना गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र त्यसै गरेर यस पछाडि अन्तिमको भजनको समय रहनेछ। अन्तिमको भजनका निमित्त सुनिता गौतम म्याम हजुर र केन्द्रीय लिडर रमेश श्रेष्ठ सर हजुर तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहे। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर पिता परमेश्वर परमात्मा, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
पनि उच्च सम्मान व्यक्त गर्न चाहे र उहाँको लागि पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह परिरहोस् भन्न चाहन्छु। र अब भने अन्तिमको भजनको समय छ। अन्तिमको भजनका निमित्त मैले फेरि पनि यहाँ नाम वाचन गर्न चाहेँ। सुनिता गौतम म्याम हजुर र रमेश श्रेष्ठ सर हजुरलाई यस स्थानको अग्रभागमा आमन्त्रण गर्न चाहे। यस पछाडि अन्तिमको प्रार्थना रहनेछ। अन्तिमको प्रार्थनाका निमित्त निरञ्जन शाह सर हजुर तयारी अवस्थामा रहिदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा आज अन्तिमको भजनमा चुन्नुभयो पिता, तपाईँलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। आज यस केन्द्रका हाम्रो अग्रज अगुवा हुनुहुन्छ रविन्द्र भट्टराई, सन्तोषी म्यामको होल फ्यामिलीलाई अनगिन्ती नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। र आज वाद्य वाचनको सरहरू र सम्पूर्ण क्यामेरामा ठाउँ ठाउँमा पुर्याउनु हुने क्यामेराम्यान सर र सम्पूर्ण आजको 3 घन्टाको महिमा सञ्चालन गर्नुहुने सरलाई र सम्पूर्ण जनहरूलाई पनि एकै मुष्टमा नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा हैन। परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी सरसम्मान व्यक्त गर्न चाहन्छु रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुरलाई टाढैबाट नमस्कार गर्ने गरेको थियो, नजिकै नमस्कार गर्ने जुरेको छ, यो पनि परमेश्वरको योजना हैन। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा हैन। जति छ नि यतातिर भएर सबैजनाले भएर साथमा साथ हातमा हात दिने सबैजनालाई एकै मुष्टमा पनि नमन गर्न चाहे, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी वाद्य बाजा बजाएर ठाउँ ठाउँमा एकदम उत्साहित बनाउनु हुने भजन त त्यसै उत्साहित छ, उत्साहित बनाउनु हुने सर हजुर म्याम हजुरको टिमलाई पनि शिर झुकाएर नमन ढोक गर्न चाहन्छु। क्यामेराम्यानमा रहेर एकदम कुना कोप्चामा पनि ठाउँ ठाउँमा पुर्याउनु हुने सर हजुरलाई पनि शिर झुकाएर नमन ढोक गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सबैजना आफ्नो कामलाई ब्याक साइडमा राखेर यसै ठाउँमा आएर उद्धार पाइन्छ भनेर साथमा साथ हातमा हात काँधमा काँध गर्नेहरूलाई पनि म सुनिता गौतमबाट एकै मुष्टमा नमन ढोक गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। 3 घन्टाको महिमा एकदम भव्य र सभ्यले चलाउनु हुने सर हजुरलाई पनि शिर झुकाएर नमन ढोक गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। झन्डै 2 महिना भइसक्यो मैले महिमा नजुट्न भएको, आज अलिकति डरको आत्मा दिनुभएको छ, यो पनि ईश्वरलाई धन्यवाद होइन। भजनमा चुन्नुभयो, यो पनि परमेश्वरको योजना थियो होला, ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। भजनको बोल रहेको छ, ईश्वरले भन्नुभएको छ मनको दियो बाल, होइन त हजुर?
करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। एकदमै उत्साहित भजन गाएर जानुभयो आदरणीय सर हजुर, आदरणीय म्याम हजुर, उहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहे र उहाँहरूको लागि पनि शिरभन्दा माथि तालीले सम्मान गरिदिनु होला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र अब भने अन्तिमको प्रार्थना हुनेछ, त्यस पछाडि हामी एकमुष्टमा चङ्गाई गरेर आज भने मेरो हातले मलाई नै मेरो ईश्वरले कार्य गर्नुहुन्छ भनेर सम्पूर्णले आत्मसात गर्नुहुनेछ र आजबाट मेरै हातले काम गर्नेछ भन्ने आत्मबोध पनि गर्नुहुनेछ भन्ने अपेक्षाका साथ अन्तिमको प्रार्थना गरिदिनुको लागि निरञ्जन शाह सर हजुरलाई यस स्थानको अग्रभागमा आमन्त्रण गर्न चाहे। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता, सर्वशक्तिमान परम प्रधान परमेश्वर पितालाई करोड करोड अरबौँ खरबौँ धन्यवाद गर्छु।